स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको यस भिडियोमा हामी के हेर्छौँ भने जिडिपी नोमिनलको बारेमा हेर्छौँ, जसमा के हुन्छ भने जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ हामीले, कुल राष्ट्रिय उत्पादन, जसमा चाहिँ देशभित्र एक वर्षभित्रमा कति धेरै वस्तुहरू उत्पादन भए र ती सबै वस्तुहरू र ती सेवाहरूको बजार मूल्यलाई हामीले जिडिपी भन्ने गर्दछौँ। र यो बजार मूल्य हाम्रो के हुन्छ त भन्दा अहिलेको प्राइस अनुसार मापन गरिएर, जसमा चाहिँ बजार मूल्य हाम्रो मुद्रास्फीति यानि कि इन्फ्लेसनसँग समावेश गरिएको हुन्छ। जिडिपी नोमिनल र तपाईँको जिडिपी पर्चेजिङ पावर प्यारिटी भन्ने हुन्छ, दुईटा हुन्छ, जिडिपी नोमिनल र जिडिपी पिपिपी। जिडिपी पिपिपी भनेको कस्तो हो भने त्यो देशको मान्छेहरूको क्षमता कति छ भन्ने कुरा त्यो जिडिपी पिपिपीले देखाउँछ भने जिडिपी नोमिनलले चाहिँ देशभित्र कति वस्तुहरू उत्पादन भयो र त्यसलाई बजार मूल्यमा राख्दा चाहिँ कति भयो भन्ने कुरा हाम्रो जिडिपी नोमिनलले देखाउँछ। जिडिपी नोमिनलमा सबैभन्दा ठुलो देश अमेरिका हो भने जिडिपी पिपिपीमा सबैभन्दा ठुलो देश चाइना हो। एसियामा हेर्छ भने दुवै कुरामा भारत, साउथ एसियामा हेर्छ भने दुवै कुरामा जिडिपी नोमिनल र जिडिपी पिपिपीमा भारत अग्रस्थानमा रहेको छ। अब यसमा हामीले बुझ्छौँ, एकदमै सरल भाषामा बुझ्छौँ भने जस्तै हाम्रो देशभित्र धान, गहुँ, तरकारी जस्ता कृषिजन्य वस्तुहरू उत्पादन भए, सेवा क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, ब्याङ्किङ अनि अहिलेको IT क्षेत्रहरू भयो, अनि त्यस पछाडि उद्योगहरूबाट सामानहरू उत्पादन भयो। जस्तै गहुँको 1 किलोको 100 रुपियाँ पर्यो, धानको त्यही 200 रुपियाँ पर्यो होइन। त्यस्तै गरेर सबै वस्तुहरूलाई त्यही 1 किलो इन्टु 200 त्यो गरेर जसमा हाम्रो मुद्रास्फीतिहरू समावेश गरिन्छ। समावेश गरिसकेपछि ती सबै मूल्य जोडिसकेपछि आउने कुरा भनेको हाम्रो नोमिनल जिडिपी हो भन्ने कुरा बुझ्नुपर्छ। र नोमिनल जिडिपी कस्तो हुन्छ त भन्ने कुरा पनि हामी हेर्नेछौँ र कसरी क्यालकुलेट गरिन्छ। नोमिनल जिडिपीलाई चाहिँ हामी प्राइस इन्टु क्वान्टिटीमा हेर्ने गर्छौँ। जस्तै 100,000 केजी चामललाई इन्टु 50 गऱ्यो भने 50,000 आयो र 500 केजी गहुँलाई इन्टु 40 गऱ्यो भने 20,000 आयो भनेको यसको कुल मूल्य भनेको कति भयो त भन्दा यी दुवै कुरालाई जोडिसकेपछि, प्राइस र क्वान्टिटीलाई जोडिसकेपछि हाम्रो जिडिपी कतिमा आयो? 70,000 आयो होइन। यी कुराहरू हामीले थाहा पाउँछौँ। प्राइस र क्वान्टिटीलाई मल्टिप्लिकेसन गर्नु पर्यो। त्यस पछाडि क्यारेक्टरिस्टिक अफ नोमिनल जिडिपी, यो चाहिँ हाम्रो करेन्ट मार्केट अनुसार भयो होइन। अनि इन्फ्लेसनहरूले, मुद्रास्फीतिले कसरी फरक पारेको छ, कसरी प्रभाव पारेको छ भन्ने कुराहरू हामीले बुझ्न सक्यौँ। र हामीले चाहिँ देशको इकोनोमी, देशको अर्थव्यवस्था चाहिँ पैसाको टर्ममा एकदमै बुझ्न सक्यौँ, इकोनोमिक साइजहरू कस्तो छ। र युज हामीले अब इन्टरनेसनल कम्पेरिजनहरूमा पनि युज गर्छौँ। जस्तै हाम्रो जिडिपी प्रायः जसो युएस डलरमा हुन्छ है। त्यस पछाडि यो चाहिँ चेन्ज, हाम्रो बजारको मूल्य चेन्ज भइसकेपछि यो कुराहरू पनि चेन्ज हुन्छ। जस्तै हाम्रो अहिले जिडिपी नोमिनल लगभग लगभग 51 बिलियन जति छ जस्तो लाग्छ अहिले हाराहारी, र पर्चेजिङ पावर प्यारिटी 140 बिलियनभन्दा माथि छ होइन हामी नेपालीहरूको। अब हाम्रो के हुन्छ भन्ने कुरा यसको विशेषताहरू हामीले हेर्दै थियौँ। अब यसमा चाहिँ अहिलेको करेन्ट मार्केट कन्डिसनको मूल्यहरू मापन गरिन्छ र मुद्रास्फीति बढ्दा हाम्रो जिडिपीहरू पनि बढेको देख्न सकिन्छ, किनकि देशमा सामानको मूल्यहरू महँगिँदै गयो भने त्योले असर पारिरहेको हुन्छ। र वास्तविक आर्थिक वृद्धि देखाउने मापन भनेको सधैँभरि जिडिपी पनि हुँदैन, किनकि अब म्यानुफ्याक्चरिङ आउटपुटहरू कस्तो छ त्यो अनुसारले हुन्छ। जस्तै अमेरिकाको जिडिपी युएस डलरमै छ भने त उसले वास्तविक आर्थिक वृद्धि भनेको त उसले त अब युएस डलरमा भए हुन्छ, इन्फ्लेसन गर्दा उसको जिडिपीको ग्रोथ चाहिँ देखिन सक्छ नि त, तर वास्तविक कुरा कस्तो हो त्यो कुराहरू, प्रोडक्सन कस्तो भइरहेको त्यो कुरा नदेखिन सक्छ होइन। जस्तै यहाँ अर्को प्रोडक्सन आउटपुट प्रोडक्सनको कुरा आयो, add the value to all the final good and services भन्यो। अनि त्यसरी इन्कम मेथडहरूमा चाहिँ add all the income earn in the economy, जस्तै वेज, रेन्ट, स्यालेरी। वेज भनेको तनखा भन्ने होइन, रेन्ट भने भाडा, इन्ट्रेस्ट भने ब्याज, प्रोफिट भने नाफा। अनि एक्सपेन्डिचरहरू जिडिपीमा चाहिँ कन्जम्सन, इन्भेस्टमेन्ट, गभर्मेन्ट स्पेन्डिङ, यी कुराहरू, एक्सपोर्ट इम्पोर्टहरू क्यालकुलेट गरेर पनि जिडिपी, हाम्रो नोमिनल जिडिपीहरू क्यालकुलेट, हाम्रो चाहिएको नोमिनल जिडिपी हो, यसरी क्यालकुलेट गर्न सक्छौँ।
भनेको कन्जम्सन भनेको कति वस्तुको खपत भयो, इन्भेस्टमेन्ट भने कति लगानी भयो होइन। अनि गभर्मेन्टको स्पेन्डिङ, गभर्मेन्टको आम्दानीसित अर्को खर्च कति खर्च गरेर गभर्मेन्टले, अनि त्यसरी एक्सपोर्ट भने कति कुराहरू निर्यात गर्यो, इम्पोर्ट भने कति कुराहरू आयात गर्यो। यी कुराहरू हामीले प्लस गरेर हाम्रो एक्स चाहिँ अब एक्सपोर्ट माइनस इम्पोर्ट। जस्तै हाम्रो अहिले के छ, ट्रेड डेफिसिटमा छौँ हामी। हामी ट्रेड डिफिसिट भन्नाले कस्तो हो भने देशमा भएको वस्तुहरू हामीले बाहिर बेच्नुभन्दा धेरै बाहिरदेखि हाम्रो देशभित्र ल्याउँछ, जसले गर्दा हामी ट्रेड डिफिसिट व्यापार घाटामा छौँ। यी कुराहरू तपाईँहरूले बुझ्नुपर्छ र हाम्रो देश किन व्यापार घाटामा गयो भन्ने कुरा, हाम्रो देशमा प्रोडक्सनको कुरा छैन, इन्डस्ट्रीहरू उत्पादनमूलक क्षेत्रहरू छैन, सेवा क्षेत्रको सही तरिकाले विकास भएको छैन। त्यो कारणले गर्दा हामीहरू इम्पोर्ट बढी एक्सपोर्ट कम गर्ने गर्छ। सरकारले कति खर्च गर्छ, सरकारको हालत पनि हाम्रो देशको व्यापार घाटा जस्तै छ। भनेको सरकारले नोमिनल इक्जाम्पलको लागि 1200 रुपियाँ खर्च गर्छ भने जम्मा 800 रुपियाँ कमाउँछ, 400 रुपियाँ घाटामा जान्छ होइन। त्यो कुराहरू अब पछि ऋण सिन ल्याएर ती कुराहरू परिपूर्ति हुँदै जान्छ र देशमा ऋणको भार थपिँदै थपिँदै जाने कारणहरू यो भयो। अनि विकास निर्माणको कार्यहरूमा ऋण लिउँदा त्यो कुराहरू पनि थपिन्छ। अब इन्भेस्टमेन्ट कति लगानीहरू भयो ती कुराहरू होइन। अनि कन्जम्सन कति, अब जस्तै हामीले कति कुराहरू कन्ज्युम गऱ्यौँ। पहिला पहिला हामीसँग एउटा सानो टिक्क बटन मोबाइल हुन्थ्यो भने अहिले अब ठुलो स्क्रिन टच, अहिले त अब हरेक धेरै जसोसँग आइफोन पनि हुन्छ होइन। ल्यापटपहरूको कुरा गरौँ, टिभीहरू होइन, कस्तो टिभी हुन्थ्यो अहिले हाम्रो कस्तो भयो, त्यो कुराहरू कन्जम्सन हुँदै गर्दा हाम्रो जिडिपीमा पनि त्यो कुराहरू बढ्दै गयो र स्ट्यान्डर्ड भन्ने कुरा को त्यो कुराहरू देखिन्छ होइन। त्यस पछाडि जिडिपी नोमिनल जिडिपीको इक्जाम्पलहरू रहेको छ, जस्तै 100वटा एप्पल $2मा किन्यो, अहिले मैले इक्जाम्पल दिएँ। 50वटा किताब $10मा किन्यो, 100 इन्टु 2, 100 इन्टु 2 कति हुन्छ 200, 50 इन्टु 10 कति हुन्छ 500। भनेको नोमिनल जिडिपी भने यसरी क्यालकुलेट गरिन्छ। र अर्को वर्ष फेरि अब प्राइस बढ्यो, इन्फ्लेसन त बढ्छ, मुद्रास्फीति जस्तै नेपालमा 5% 4% हाराहारी मुद्रास्फीति छ भने 10.04 भएर यता क्यालकुलेट गर्नु पर्यो। अर्को वर्ष इन्फ्लेसन थपियो होइन, त्यो कुराहरू बुझ्नु पर्यो हजुरहरूले। अनि नोमिनल जिडिपी र रियल जिडिपीमा हेर्छौँ भने चाहिँ हाम्रो कस्तो हुन्छ भने नोमिनल जिडिपी र रियल जिडिपी कस्तो हुन्छ, हाम्रो मूल्यको आधारहरू के हुन्छ भने अहिलेको वर्तमान मूल्य अनुसार हुन्छ र स्थिर भनेको बेस इयरको मूल्य, लास्ट बेस इयर हुन्छ, त्यो बेस इयरको मूल्य चाहिँ रियल जिडिपी मा आउँछ। र अर्को भनेको के हुन्छ, मुद्रास्फीतिको प्रभावहरू, मुद्रास्फीतिको प्रभाव हाम्रो नोमिनल जिडिपीमा देखाइन्छ र रियल जिडिपीमा हटाइन्छ भने मुद्रास्फीतिले कसरी असर गर्यो भन्ने कुराहरू हामीले थाहा पाउन सक्यौँ। र अर्को भनेको के हो भने यसले भनेको हाम्रो के देखाउँछ, मुद्रास्फीति अब भएन भने इकोनोमिक साइजहरू त्यो सही तरिकाले देखिन्छ। यता हेर्नु है त। अनि हाम्रो के हुन्छ भने सोझ इकोनोमिक साइजहरू देखियो होइन, मुद्रास्फीति समावेश भइसकेपछि मुद्रास्फीति समावेश भएन भने हाम्रो रियल ग्रोथ कति हो, जस्तै तपाईँको भेनेजुएला उमा जिम्बाब्वेमा अब इन्फ्लेसन इन्क्लुड भएपछि इकोनोमिक साइजहरू ठुलो देखिन सक्छ, तर रियल जिडिपी हेर्दा सानो देखिन सक्छ, किनकि अब त्यहाँ इन्फ्लेसन हटाइयो भने त धेरै इन्फ्लेसन छ भेनेजुएला जिम्बाब्वेमा, त्यो कुराहरूले असर गर्न सक्छ भन्न खोज्या। रियल जिडिपीमा चाहिँ गर्दैन इन्फ्लेसनले असर। अनि त्यस पछाडि हाम्रो प्राइस राइज भइसकेपछि चाहिँ हाम्रो जिडिपी बढ्यो, अनि यता चाहिँ प्रोडक्सन राइज भइसकेपछि बल्ल रियल जिडिपी। जस्तै चाइनाको प्रोडक्सन क्यापेसिटी सबभन्दा धेरै छ होइन, तर पनि ऊ अब उमा रियल जिडिपीको तुलनामा हेर्छ भने चाइनाको धेरै छ, अमेरिकाको प्रोडक्सनमा अलि अलि कम छ होइन, तर पनि अमेरिका ठुलो छ, त्यहाँ इन्फ्लेसनहरू गरिसकेपछि अब प्रोडक्सन क्यापेसिटीमा पनि कस्तो थरीको प्रोडक्सन हुन्छ, जस्तै high end good and service जस्तो सफ्टवेयरको कुराहरू, ती कुराहरूमा अमेरिका अगाडि छ, चाइनाको म्यानुफ्याक्चरिङ अगाडि छ। अनि अब ती सफ्टवेयर तिनी हाई इन्ड सर्भिस क्षेत्रको विकासले गर्दा अमेरिकाको जिडिपी बढी देखियो, चाइनाको प्रोडक्सनको कारणले गर्दा अलि अमेरिकाको तुलनामा कम देखियो। नत्र जनसङ्ख्या हेर्नुहुन्छ भने अमेरिका अन्त चाइनाको धेरै छ नि त होइन। ती कुराहरू हेर्नु पर्यो, प्रोडक्सन बढेको कुराहरू भन्न खोजेँ मैले। अनि इम्पोर्टेन्स अफ नोमिनल जिडिपी, हाम्रो नोमिनल जिडिपी किन महत्त्वपूर्ण छ भन्दा हाम्रो देशको कस्तो छ त इकोनोमिक साइज, हामी इकोनोमीमा कस्तो छौँ भन्ने कुरा हेर्न सक्यो। जस्तै एसियाको एकदमै अब हाम्रै एसियाको कुरा गर्छ भने हाम्रै देशको जनसङ्ख्या भन्नाले हाम्रो देशको साइज अनुसार जस्तै साउथ कोरिया भन्छ, दक्षिण कोरिया, ताइवान, यी देशहरू नेपालभन्दा लगभग लगभग सानो सानो छन्, तर इकोनोमीमा संसारकै ठुला देश अन्तर्गत टप 20, टप 25 भित्र पर्ने गर्दछन् यी देशहरू। कतार हेर्नु, युएई हेर्नु होइन, हाम्रो देशभन्दा कति राम्रो खाने। सिङ्गापुर हेर्नु, हङकङ हेर्नु होइन, यिनीहरूको जिडिपी हाम्रो देशभन्दा सानो भए तापनि, हाम्रो देशभन्दा जनसङ्ख्या थोरै भए तापनि, सायद साउथ दक्षिण कोरियामा हाम्रो देशभन्दा जनसङ्ख्या बढी छ होला, तर उनीहरूको इकोनोमिक आउटपुट कम्पनीहरू हेर्नु, जस्तै सामसुङ, ह्युन्डाई, ती कम्पनीहरू दक्षिण कोरियाको हुन् होइन। ती कुराले गर्दा असर गर्न सक्छ। अब इकोनोमिक साइज हाम्रो देशको सिङ्गापुर हेर्नु होइन, ती कुराहरूले असर गर्न सक्छ। अनि अर्को भने इकोनोमीलाई चाहिँ कम्पेयर गर्नलाई, संसारभरि कम्पेयर गर्नलाई, जस्तै अहिले अब अमेरिका शक्तिशाली राष्ट्र छ भन्छौँ हामीले, किन शक्तिशाली छ? ऊ इकोनोमीमा एकदमै स्ट्रङ छ। उसको जिडिपी लगभग लगभग 29 ट्रिलियन, 28-29 ट्रिलियनको छ भने हाम्रो चाइनाको जिडिपी लगभग लगभग 19-20 ट्रिलियन छ भने ऊ कसै अब 0.5%ले, पोइन्ट फाइभले भन्नाले दुई गुणा भन्न आएछ, अब 10 ट्रिलियनले अगाडि छ। अब भारतको कुरा गर्छौँ भने भारतको जिडिपी लगभग लगभग अब 4.5 ट्रिलियन हाराहारी हुन आइसकेको छ। अनि अब ऊ चाहिँ अब तेस्रो ठुलो अर्थव्यवस्था हुने अवस्थामा छ, जर्मनीलाई जित्ने अवस्थामा छ। त्यस्तो भयो भने के भयो भने अब भारतको जिडिपी 4.5 ट्रिलियन डलर छ भने अमेरिकाको एउटै कम्पनीको त्यो टोटल मार्केट क्याप अब 4.5 ट्रिलियन छ भनेको एउटा देश बराबर अमेरिकाको सबैभन्दा ठुलो कम्पनी त्योसित कम्पेयर गरिन्छ। अब इन्डियन र पाकिस्तानले कम्पेयर गर्दा हाम्रो के अरे उसको टाटाको टोटल मार्केट क्याप बराबर पाकिस्तानको जिडिपी भन्दा पनि ठुलो छ भन्छन् नि, त्यस्तै जस्तो इन्डियाको टोटल जिडिपी बराबर अमेरिकाको एउटा कम्पनी छ भन्ने कुरा भयो। अनि डेप्ट टु जिडिपी रेसियो, जस्तै जिडिपी अनुसार अब सरकारले कामहरू गर्दा कति ऋण ल्यायो अनि उसको जिडिपीमा चाहिँ ऋणको हिस्सा कति छ भन्ने कुरा हेर्छ। जस्तै डेप्ट टु जिडिपी रेसियो भने कस्तो भनेपछि जापानको डेप्ट टु जिडिपी रेसियो संसारमै सबैभन्दा धेरै छ। किन छ? उसले चाहिँ अब दोस्रो विश्वयुद्धको तागा ऊ एकदमै अर्थतन्त्रमा शिथिल भयो। शिथिल भइसकेपछि स्रोतहरू केही नै भएन। अनि स्रोत केही नभइसकेपछि उसले ऋण ल्याएर आफ्नो देशमा विकास गर्यो। विकास गर्दा लगभग लगभग उसको डेप्ट टु जिडिपी रेसियो 250%भन्दा पनि माथि छ। हाम्रो चाहिँ डेप्ट टु जिडिपी रेसियो, जिडिपीको तुलनामा हाम्रो ऋण कति छ भन्ने कुरा हेर्छौँ भने हाम्रो लगभग लगभग 40-41% छ। भनेको हाम्रो जिडिपी अहिले कति छ भने जस्तै 51 बिलियन छ भने लगभग लगभग 20 बिलियन जति, 51को आधी भने 25 पोइन्ट समथिङ होला, 20 बिलियन 21 बिलियन जति हाम्रो ऋण छ। त्यस्तै जस्तो जापानको जिडिपी लगभग लगभग 4.15 ट्रिलियन होला, त्योभन्दा डबल भन्दा पनि बढी उसको ऋण देखिरहेको छ। ऋण चाहिँ युएस डलरमा छ। अब युएस डलरमा ऋण भएपछि गाह्रो हुन्छ। अब आफ्नै देशको करेन्सीमा अमेरिकासँग ऋण छ, तर उसको आफ्नै देशको करेन्सीमा ऋण छ, त्यही भएर उसलाई खासै धेरै असर पर्दैन। अनि जापानको फेरि इकोनोमिक आउटपुट बढी छ। अनि बढी भएपछि पनि उसले चाहिँ अब त्यो कुराहरू इकोनोमिक आउटपुट बढी एक्सपोर्ट गरेर परिपूर्ति गर्छ ती कुराहरू। अनि प्रायः जसो यो तानाशाह प्रवृत्ति भएको देशहरूमा यो डेप्ट टु जिडिपी रेसियोहरू कम हुन्छ, रसियामा, नर्थ कोरियामा होइन। पहिला नेपालमा पनि राजा हुँदासम्म, मोनार्की राजतन्त्र हुँदासम्म डेप्ट टु जिडिपी रेसियो हाम्रो एकदमै थोरै थियो। अहिले अब गणतन्त्र आएपछि धेरै नेताहरूले नचाहिने नचाहिने गफ दिए। गफ दिइसकेपछि विकास निर्माण गर्दा धेरै ऋण लिनु पर्यो। ऋण अब देशको इकोनोमिक आउटपुट छैन, ऋण ल्याएको छ, ऋण ल्याएको छ, अनि अब गफ हानेको छ, गफ बाँडेको छ, अनि त्यो परियोजनाहरूले ऋण तिर्न सक्ने अवस्थामा छैन। अनि प्रत्येक वर्ष ऋणसित ब्याज थपिन्छ। त्यो कुराहरू भने डेप्ट टु जिडिपी रेसियो अन्तर्गत पर्छ। अनि फाइनेन्सियल मार्केटहरूमा जस्तो फाइनेन्सियल मार्केट, स्टक मार्केटमा कसरी असर गर्छ भने अब अमेरिकाको जिडिपीहरू जस्तो तरिकाले बढिरहेको हुन्छ, त्यो अनुसारले स्टक मार्केटहरू त्यहाँको कम्पनीले गर्दा नि त त्यहाँको त्यो देशको जिडिपी बढ्ने हो। त्यहाँको कम्पनीले राम्रो पर्फर्म गर्यो, राम्रो रिटर्नहरू दिँदै गयो र संसारभरि नै उसले चाहिँ आफ्नो सेवा विस्तार गर्दै प्रोडक्सन, उत्पादकमूलक वस्तुहरू संसारभरि नै सिफ्ट गर्दै ट्रान्सफर गर्दै गयो भने त उसको त्यो फाइनेन्सियल मार्केटमा त्यो देखिएको इन्फ्लुएन्स समग्र देशमा देखिन्छ। जस्तो भन्न खोजे हाम्रो नेप्सेमा लगभग लगभग 400वटा कम्पनी छ। 400वटा कम्पनीमा धेरै जसो कम्पनीहरूले, जस्तै सिमेन्ट कम्पनीहरूले आफ्नो सिमेन्टहरू बाहिरी देशमा निर्यात गर्दै गर्दै गएर, अब IT कम्पनीहरूको नि आइपिओ आयो भने ती कम्पनीहरूले पनि आफ्नो यो सेवा चाहिँ विदेशमै निर्यात गर्दै गर्दै, सर्भिसहरू निर्यात गर्दै गर्दै गए। हाइड्रो पावरले सबै हाइड्रोहरू बेच्न लाग्यो, आफ्नो उत्पादन भएको बिजुलीहरू भारततिर निर्यात गर्न लाग्यो भने हाम्रो फाइनेन्सियल मार्केट नेप्से माथि पुग्छ। माथि पुगिसकेपछि ल हाम्रो देशको अर्थतन्त्र पनि राम्रो रहेछ भन्ने कुरा बुझ्छ। जस्तै भारतमा अहिले धेरै मान्छेहरू नयाँ नयाँ धनी उद्योगपतिहरू धनी धनी हुँदै निस्केको छन्, बिलिनियरहरू हुँदै आएको छन्, तर त्यही फेजहरू अरू देशमा छैन, किनकि त्यहाँ जिडिपी एकदमै, जिडिपी ग्रोथ रेट संसारकै सबैभन्दा बढी छ ठुलो अर्थतन्त्र भएको देशमध्ये भारतमा। त्यही भएर त्यस्तो तरिकाले 6% 7% हाराहारी छ। ती कुराहरू भने फाइनेन्सियल मार्केटमा जिडिपी, फाइनेन्सियल मार्केटको इन्फ्लुएन्सले जिडिपीलाई पनि असर गर्छ भन्ने खोजिया। अनि के हुन्छ भने यसमा चाहिँ हाम्रो मार्केट क्यापको जिडिपी रेसियो भन्ने हुन्छ। भनेको मार्केट क्याप भने कस्तो हुन्छ भने हाम्रो नेप्सेमा लिस्टेड भएको सबै कम्पनीहरूको सेयर प्राइसहरू क्यालकुलेट गरेर त्यसको करेन्ट सेयर अनि त्यसको आजको करेन्ट प्राइसलाई मल्टिपल गरेर निकाल्यो भने मार्केट क्याप हुन्छ र market cap to GDP ratio भन्ने हुन्छ। अब त्योमा मार्केट क्याप टु जिडिपी रेसियोमा के हुन्छ भने स्टक मार्केटको मार्केट क्यापभन्दा जिडिपी धेरै छ भने त्यो ठिकै हो, तर स्टक मार्केटको मार्केट क्यापभन्दा जिडिपी बढी भयो भने रिस्की कन्डिसनहरू हुन्छ। र अब विकसित देशहरूमा 150%सम्म पनि हाराहारी भएको ठिकै मानिन्छ, किनकि उनीहरूको म्यानुफ्याक्चरिङ आउटपुट बढी हुन्छ र नेपालमा त्यस्तो हुँदैन। त्यो कुराहरू हामीले बुझ्नु पर्यो। अनि अर्को भने लिमिटेसन अफ जिडिपी, जस्तो हाम्रो इन्फ्लेसन बढ्यो भने ग्रोथ चाहिँ बढाइदिन सक्छ भन्ने कुरा मैले अघि पनि भनेँ नि त। जति इन्फ्लेसन बढी भएको देशमा त्यो असर देखाइदिन सक्यो। अनि लिभिङ स्ट्यान्डर्डहरू, जस्तै एचडिआईले लिभिङ स्ट्यान्डर्ड, शिक्षा, स्वास्थ्य र आयको स्ट्यान्डर्डहरू देखाए जस्तै यसले देखाएन। र इन्कम इनइक्वालिटी भने कस्तो भने अब जिडिपी बढ्यो, बढ्न बढ्यो, कसरी बढ्यो भने देशको ठुला ठुला उद्योगपतिहरूले उद्योग धन्दा कल कारखानाहरू बढी स्थापित गरे। स्थापित गरिसकेपछि त्योबाट उनीहरूले जति मुनाफा आउँछ त्यो भने उनीहरूको आफ्नो पकेटमा जाने भयो, आफ्नो गोजीमा जाने भयो। तर नर्मल साधारण जनताले, त्यो निमुखा जनताले ती कुराहरूको अवसरहरू पाएन, उसको कमाइ भएन भने त यो जिडिपी बढेर के असर हो, के फाइदा भयो? जस्तै नेपालमा, भारतमा जिडिपी बढेको बढे बढेको बढे छ, तर त्यो जुन जुन लेभलको मान्छेले दैनिक कुराहरूमा दुःख गर्दै जान्छ र त्यो कुरामा दुःख गर्दै जाँदा उसको अवस्था बढेन भने त त्यो जिडिपी बढेर के काम, होइन? यो कुराहरू हाम्रो यो इन्कम इनइक्वालिटीले देखाउन्न। र इन्भाइरोमेन्टल चेन्ज भने जस्तो विकास गर्दै गर्दा कति पोल्युसनहरू भयो अनि त्यस पछाडि सस्टेनेबल डेभलपमेन्टको कुराहरूलाई ह्याम्पर गर्यो, त्यो कुराहरू पनि देखाउनु। जस्तै भारतमा विकास गरिरहेको छन् गरिरहेको छन्, तर प्रदूषणहरू भयो देखिरहेको नि त, त्यसले कति असर गरेको त्यो हाम्रो नोमिनल जिडिपीमा देखाइदिँदैन। अनि त्यस पछाडि हाम्रो इन्क्लुड इन्फर्मल फर्मल इकोनोमी र इन्फर्मल कुराहरू मात्रै देखाइदियो रियल जिडिपीले, जस्तो यसमा भएन, होइन? अनि nominal GDP in international comparison, जस्तै America, China, Japan, Germany, Bharat, India, होइन, यी देशहरू जिडिपीमा ठुला छन् भने कम जिडिपी भएका देशहरू पनि साना देशहरूमा हुन्छ, होइन? अनि दक्षिण एसियामा भारत सबैभन्दा ठुलो, त्यस पछाडि बङ्गलादेश, पाकिस्तान अनि श्रीलङ्का, त्यस पछाडि हाम्रो नेपाल, नेपालपछि माल्दिभ्स, माल्दिभ्सपछि भुटान, अफगानिस्तान माल्दिभ्सभन्दा अगाडि है। नेपालपछि अफगानिस्तान, अफगानिस्तानपछि माल्दिभ्स, माल्दिभ्सपछि भुटान भने इकोनोमिक पावरहरू यसरी छुट्टिन्छ। बङ्गलादेशको जिडिपी सेकेन्डमा छ, पाकिस्तानको थर्डमा, श्रीलङ्काको फोर्थमा, नेपालको फिफ्थमा, अफगानिस्तान दक्षिण एसियामा छैन, त्यही पनि अफगानिस्तान सिक्स्थ, माल्दिभ्स सेभेन, भुटान एट, यसरी थाहा पाउन सकिन्छ। अहिलेलाई अब भुटानले पनि माल्दिभ्सलाई जित्ने अवस्थामा छ। अनि नोमिनल जिडिपी र जिडिपी पर क्यापिटा, नोमिनल जिडिपीले इकोनोमीको साइजहरू हेर्ने भयो भने जिडिपी पर क्यापिटाले हाम्रो प्रति व्यक्ति आय कति छ, हामीले कति कमाउँछ औसतमा हुन्छ। जस्तै धनीले कमाएको पैसा र गरिबले कमाएको पैसा औसतमा गयो भने प्रति व्यक्ति आय हुन्छ। र कमी यहाँ छ कम, जस्तै मैले अघि पनि भन्दै थिएँ, a country have very high nominal GDP but low GDP per capita if population is large. Population ठुलो भयो भने हाई जिडिपी धेरै हुन्छ, तर पर क्यापिटा जस्तै चाइनामा पपुलेसन धेरै छ, इन्डियामा पपुलेसन धेरै छ। अब त्यही अनुसारले अमेरिकामा पपुलेसन थोरै छ, जिडिपी धेरै छ, त्यहाँ भएर उनीहरूको प्रति व्यक्ति आय 70,000 डलरभन्दा माथि छ होइन। तर चाइनामा कति छ? लगभग लगभग 12-13 हजार डलर छ र इन्डियामा 5,000 डलरको हाराहारी छ प्रति व्यक्ति आय। त्यो जिडिपी ठुलो भयो भनेर पनि भएन। जापानको पपुलेसन पनि ठिकै छ, जिडिपी पनि ठुलो छ भने त्यहाँ प्रति व्यक्ति आय बढ्यो। साउथ दक्षिण कोरिया, स्विजरल्यान्ड यी देशहरू, लक्जमबर्ग, कतार यी देशहरूको जिडिपी पनि धेरै छ, प्रति व्यक्ति पनि आएछ, किनकि त्यहाँ जनसङ्ख्या थोरै छ। हो, नोमिनल जिडिपी इन्क्रिज हाम्रो प्रोडक्सनमा वृद्धि देख्न सकियो अनि मूल्य वृद्धि, इन्फ्लेसन अनि एक्सपोर्ट देख्न सकियो। हामीले वस्तुहरू निर्यात गर्न पायौँ र सरकारको खर्चहरू। अब जिडिपीहरूले चाहिँ total value good and service हाम्रो अहिलेको मूल्यअनुसार गर्यो र इकोनोमी साइजहरू थाहा पाउनलाई मद्दत गर्छ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला।